उहाँहरूको प्रदर्शन जुन उत्साहपूर्ण देखिया छ त्यसले तपाईँहरू जो गणतन्त्रका लागि लडेका भन्नुहुन्छ तपाईँहरूको मनमा त ढ्याङ्ग्रो ठोक्या होला नि।
घ्याङ्ग्रो ठोकेको छैन, मलाई त अलि रमाइलो जस्तो अनुभूति हुन्छ। यो निरङ्कुश राजतन्त्रात्मक प्रणाली बदलेर एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति लगायौँ।
ओहो ओहो
त्यस निम्ति हामी सडकमा धेरै जुत्ता र धेरै चप्पलै भन्नु, जुत्ता त पछि लगायो, पछि चप्पलै धेरै खेर हामी हिँड्यौँ। अब उहाँहरू त धेरै जसो दरबारमा हुर्किनु भएको, सुकिला मुकिला ढङ्गले बस्नुभएको होइन, उहाँहरूलाई त्यो सडकको अनुभव छैन।
ओहो ओहो। तपाईँ गणतन्त्रवादीहरूले एउटा काम गरिदिनु, संविधानमा तपाईँहरूले लेख्नु भएकै छ जनमत सङ्ग्रह। एकचोटि जनमत सङ्ग्रह गरिदिएर जनताले नै उहाँहरूलाई तपाईँहरू त्याज्य हो भन्ने पुष्टि गरिदिए पछाडि अर्थात् अनुमोदित हुन सक्नु भएन भन्ने कुरा पुष्टि गरिदिए पछाडि त उहाँहरूले ट्याउ ट्याउ गर्न पाउनु भएन नि त।
त्यसो भने प्रत्येक चिजमा फेरि अर्को आगोले जन्मसँग त्यस्तो हुँदैन।
तिमी टुरिस्ट भिसाको भिसा लगाएर दुबई जाऊ, कतार जाऊ या मलेसिया जाऊ, त्यहाँबाट अर्को कुनै साउले तिमीलाई बाख्रा किने जस्तो किनेर लगेर घरमा कामदार राख्छ र तिमी त्यहाँबाट पैसा पठाऊ, त्यो पैसाले हामी पजेरो चढ्छौँ र त्यसरी पठाउनेलाई हामी सुरक्षा गर्छौँ। यी हुन् गणतन्त्रका नायक र नायिकी, होइन?
त्यो गणतन्त्र नायक नभने शासकहरू भन्नुहोस् क्या, शासकहरू जुन अहिले चुनेर हामीले पठायौँ, गलत मान्छे गए,
तपाईँ हराइसक्नुभयो, तपाईँ त अब गोर्खाको खोप्लाङतिर खोज्नुपर्ने ठाउँमा पुगिसक्नुभयो।
मलाई त्यो त लाग्यो होइन, म आउँछु भने म आउँछु, त्यसो जनताको चेतनाको कुरा गरिरहेको छु।
वैकल्पिक राजनीति पनि त्यतैतिर गइसक्यो, कुसुम्बिया वनतिर गइसक्यो।
अब चाहिँ 84मा सिर्जनाहरू बिदा हुन्छन् र नयाँ वैकल्पिक शक्तिहरू अगाडि आउँछन् र युवाहरू नै अगाडि आउँछन्। बाबुराम भट्टराईले तिनीहरूलाई साथ दिन्छ।
बालेन शाह 6 महिनादेखि कार्यपालिकाको बैठक राख्न नसकेर बस्नु भएको छ। रवि लामिछाने भैरवामा लामखुट्टे मारिरहनु भएको छ। राजावादी त हुँदै हुन्न भन्नुहुन्छ तपाईँ,
होइन, त्यो जनताले त्यो तैँले सिम्बोलिकली बुझ्नुभयो।
खै त जनताको आवाज सुनेको?
उहाँले भनेको नयाँ आउँछन् भने कि व्यक्ति छोड्यो भने एबिसिडी त कोही जो कोही आउँछ, नयाँ आउनुपर्छ र अग्रगामी सोच राख्ने, लोकतान्त्रिक सोच राख्ने, जनपक्षीय सोच राख्ने, स्वच्छ इमान्दार छवि भएको मान्छे भनेको हो, त्यस्ता आउँछ।
ठक्कै प्रचण्डले भनेको कुरा सुनाउँछु। अब बाबुरामलाई के गरी ल्याउने? उनको दिमाग चाहिँ ठाउँमा हुनु पर्यो नि, अनि पो ल्याउन सकिन्छ। सबै एकता भनेर निरपेक्ष एकता भन्ने हुँदैन, एकता सापेक्ष हुन्छ भनेको तपाईँको त अझ अर्को एउटा शब्द पनि छ, हाँसोका पात्र भएका छन् बाबुराम। के देशभरि कस्तो बुद्धि नभएको डाक्टर, सबभन्दा बुद्धि नभएको डाक्टर भनेर चिन्छन् मान्छेले भन्नुभयो तपाईँमाथि। तपाईँको हिजोको अध्यक्षले, तपाईँको सहकर्मीले, तपाईँको मित्रले तपाईँलाई काँधमा बोकेर गोर्खाली जनतालाई ल्याप्चे लाउन लागेको मान्छेले।
होइन, यो त्यतापट्टि नजाउँ मान्छेले।
किन जान्नुहुन्न? तपाईँको मानसिक सन्तुलनमाथि प्रश्न उठ्यो।
होइन, इतिहासमा के हुन्छ भने जो चिन्तकहरू हुन्छन्, वैज्ञानिकहरू हुन्छन्, जसले अलि अगाडिका कुरा गर्छन्, त्यो थोरै मान्छेले बुझ्छन्।
तपाईँले चाइनिज जहाज तपाईँको पालामा प्रक्रिया सुरु गरेर जुन खरिद गरियो, 6वटा जहाज, 4वटा जहाज किन्दा 2टा जहाज फ्रीमा उपहार, होइन, जो गरियो, तपाईँले ठुलो भ्रष्टाचार गर्नुभयो त्यसमा भनेर आरोप लाउनु भएको छ, सुन्नुभयो?
होइन, मैले त संसदमै छँदै मेरो चाहिँ सबै छानबिन गर्नु, सबभन्दा अगाडि दोषी प्रमाणित गर्नु हो भने म तयार छु भनिसकेको छु।